ल
रेडी ठिक। दर्शकवृन्दहरू, आज हामी नेपालको एकजना चर्चित व्यक्तित्व माता भनेर चिनिने र भविष्यवाणीमा चाहिँ प्रख्यात, नेपालमा मात्र नभइकन विश्वका विभिन्न देशमा आफैले पनि भ्रमण गरिसक्नु भएको माताजी हामी माझ हुनुहुन्छ। आज हाम्रो मिडियामा चाहिँ हामीले उहाँलाई आज निम्ताएका छौँ। तपाईँहरू पनि उहाँका कुरा सुनेर, उहाँको भविष्यवाणी सुनेर, विगतमा पनि तपाईँले सुनिसक्नु भएको छ, प्रतिक्रिया दिनुहोला र कमेन्टमा चाहिँ उहाँप्रतिको तपाईँको धारणा लेख्न पनि नछुटाउनुहोला। माताजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार सम्पूर्ण मिडियालाई र तपाईँलाई विशेष क्यामेराम्यान भाइ बहिनीलाई अनि सम्पूर्ण मिडियाहरूलाई र हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई, आमा बुवाहरूलाई, आफन्तजनहरूलाई, मित्रजनहरूलाई, सम्पूर्ण पूज्य गुरुजन, माता, राजा, राजपरिवार, नेताहरू, प्रधानमन्त्री सम्पूर्णलाई हार्दिक शुभकामना। बडा दसैँ 2081 सालको पनि धेरै धेरै शुभकामना र तपाईँ लगायत देश विदेशमा रहनुभएका, छरिएर बस्नुभएका नेपाली भाषीहरू र नेपालीहरू सम्पूर्णलाई मेरो नमस्कार र शुभकामना।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना हाम्रो यो टिमबाट। तपाईँलाई दसैँको र तपाईँको सम्पूर्ण परिवारजनहरूमा बडा दसैँको धेरै धेरै शुभकामना छ।
धन्यवाद दाइ।
अनि के के गरी चल्दैछ त आजभोलि दिनहरू?
के गरी चल्नु, मान्छे हेर्ने बस्ने, फोनबाट बेसी हेरिन्छ, ढाड दुख्ने समस्या भएर आराम गर्दैछु। आज चाहिँ 1-2 बजेभन्दा उता मात्रै 2-3 घन्टा मात्रै हेर्ने विचार गरेको छु। तपाईँहरू अलि ढिलो पनि आइदिनु भयो अनि म पनि फेरि फोनमा हेर्नुपर्ने थियो। अब कम्प्लिट नगरी तपाईँसँग म तल झरेर इन्टरभ्यू दिने कुरो पनि हुँदैन, अनि फेरि खाना पनि खानु पऱ्यो, अहिले सेलाउँछ भन्ने पनि हुन्छ फेरि होइन।
भएन भएन भएन।
अब एकपल्ट तातो भएको खाना सेलाउँदै तताउँदै खानु फेरि एउटा विष पनि त हो नि होइन। अब मान्छेहरू रोगाएका छन् देश विदेशमा, बासी साझी अथवा चाहिँ तताउँदै खाएको हुनाले कति रोग लागेको छ देख्नुभएकै छ। अझ नेपालभन्दा बढी विदेशमा रोगी धेरै देखियो र भेटिन्छ पनि।
हो।
अहिले मात्रै एउटा परिवारको हेर्दै थिएँ, एउटा घरमा 9जना परिवार हुनु त छ, 2जनालाई किडनी फेल र क्यान्सर। हेर्नु 40-41 वर्षका मान्छेहरूलाई। कारण मैले सबै बताइदिइसकेँ। अब भइ त सक्यो त निको हुन्छ भन्ने त प्रमाणै छैन नि, त्यो त हस्पिटल जाने हो, जचाउने हो होइन र। अब मेरो क्यान्सर निको हुन्छ कि हुँदैन माताजी छुमन्तर गरिदेऊ भनेर मैले गर्ने होइन, त्योभन्दा अगावै चाहिँ सजेसन सोलुसन दिने हो, बताउने हो। अब कतिपय मान्छेहरूलाई त दाइ अब ए पहिरो जान्छ त भन्यौ माता, 2080 सालको अन्तिमदेखि नै बाढी त गऱ्यौ, पूर्व पश्चिममा क्षति हुन्छ, फलामसँग रिलेटेड दुर्घटना हुन्छ त भन्यौ, तर सोलुसन बताएनौ भन्नुभयो। हुने कुरा त भइ नै हाल्छ नि त, अवश्य मृत्यु रोक्न सकिन्छ र? रोक्न सकिँदैन नि त। त्यस कारणले गर्दाखेरि यस्तो स्थिति छ होइन। अलि अगाडि आएर र
हामीले तपाईँसँग प्रत्यक्ष यसरी चाहिँ कार्यक्रम तपाईँलाई बोलाएर चाहिँ मिडियामा, हाम्रो मिडियामा चाहिँ लगेको त त्यस्तो धेरै त छैन, थोरै थोरै मात्र तपाईँसँग लगेका छौँ हामीले।
हजुर जम्मा 3टा होलान् कि 4वटा कसो हो?
थोरै मात्र तपाईँसँग लगेका छौँ।
आजसम्म 4वटा होलान्।
तर तपाईँका ती कुराहरू, तपाईँले भनेका जो बाणीहरू थिए ती महत्त्वपूर्ण छन्, थोरै होलान् तर महत्त्वपूर्ण छन्।
हजुर हजुर
अनि त्यसलाई हामीले महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ कडीको रूपमा, महत्त्वपूर्ण मतलब हाम्रो मिडियाको सम्पत्तिको रूपमा हामीले त्यसलाई लगेका छौँ। अहिले तपाईँले जसरी चाहिँ यो नेपालमा अझै भन्ने हो भने काठमाडौँ भ्यालीभित्र, उपत्यकाभित्र चाहिँ बाढी, भीषण बाढी आयो, धेरै धनजनको क्षति भयो। यो कुरा तपाईँले चाहिँ आजभन्दा 3 महिना अगाडि हाम्रै मिडियामा चाहिँ केही समय पछाडि नेपालमा बाढी आउन सक्छ, प्लेन दुर्घटना हुनसक्छ भन्नुभएको थियो। सौर्य एयरलाइन्सको होइन, तपाईँले भन्नुभएको थियो, तर सौर्य एयरलाइन्सको प्लेन दुर्घटना त्यसपछि भयो।
हुन्छ भनेकै हो, सक्छ भनेको नहुन पनि सक्ने कुरा हो दाजु। हो, दुईटा हुन्छन् भनेको थियो, दुईटै भयो।
त्यसपछि तपाईँको चाहिँ बाढी पनि भीषण बाढी आयो।
हो।
तपाईँले भनेका कुराहरू लगभग लगभग हामीले चाहिँ मिडियामा प्रसारण पनि गऱ्यौँ र त्यो केही प्रतिशत मिल्यो पनि भनौँ, 100% नमिल्न सक्छ, तर भनेका कुराहरू धेरै मिलिरहेको अवस्था छ। अहिले बाढी आउनुमा खास कारण चाहिँ के हुनसक्छ?
अब यो कुरा अहिले जोड्दै गर्दा त्यो मिलो भनेर नाक ठुलो बनाउने कुरो पनि भएन। मान्छे दुःखमा छन्, मान्छे मरेका छन्, बाढी पीडितहरूको रुवाबासी छ, अभर परेको छ, उहाँप्रति हाम्रो समवेदना, अब परिवारप्रति होइन हामीले के गर्नुपर्छ र हामीले मात्रै नभएर हामीले आवाज बोलेर पनि हामीले सहयोग गर्न सक्छौँ होइन।
उहाँप्रति त हाम्रो समवेदना छ, मरेकाहरूप्रति हार्दिक श्रद्धाञ्जली नै छ नि।
अब देश विदेशबाट सहयोग आइरहेको छ, जस्तो सहयोग गर्ने नाममा चाहिँ ठगी धन्दा पनि भइरहेको छ भनेर एकजनाले स्ट्याटस पनि लेखिरहेकै थियो। जस्तो अब पैसा उठाउने अनि त्यहाँबाट सहयोग गरे जस्तो गर्ने, 2-4 हजार यसो 50,000 गर्ने, अरू केही 2-4 हजार राख्ने खालको प्रवृत्ति भएको छ भनेको छ। यो विषयमा पनि सरकारले निगरानी राख्नुपर्छ, सरकारले गर्ने कुरो हो यो। नेपाल सरकार भएको के त, सांसदहरू भएको के त, मन्त्रीहरू भएको के त? अब यहाँ मैले भविष्यवाणी गरेको थिएँ, मिलो त लु भनेर मलाई ठुलो कुरा किन गर्नु पर्यो र होइन?
होइन, तर सरकार जसरी सजग हुनुपर्थ्यो, भविष्यवाणी लगायत होइन, सरकारकै निकायहरूले पनि तपाईँको चाहिँ बाढी पीडितको सङ्केत त्यति बेलै दिइसकेको थियो नि त, यो आउन सक्छ भनेर।
हजुर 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 दाइ, म भन्दैछु पख्नु। मैले 2080 सालमा रवि लामिछाने कहिले मन्त्री हुनुभएको थियो? 80 सालको के माघमा हो कि फागुनमा होला, तपाईँलाई याद छ? चैत भनेपछि फागुनमा हो क्यार। उहाँ मन्त्री गृहमन्त्री भएको बेला मैले बोलेको भिडियो त्यो हेलो नेपालमा एउटा भिडियो गरेर छु होइन। अनि हिजो बिहान पो नुहाउँदै गर्दा अब के पो हेर्नु पऱ्यो यहाँ, केही न केही नुहाउँदा अलिक त्यो दिमाग हुन्छ नि त, जस्तो अब अरूतिर ध्यान जाँदैन के नुहाउने, त्यो पानी बाटीमा पनि सुन्दै कानले सुन्छ बढी दिमागमा लिन्छ भनेर मैले के बोलेको रहेछु पुरानो भिडियो पो हेर्नु पऱ्यो भनेर एकजनाले मेरो भिडियो पठाउनु भयो, के रहेछ भनेर अलिक पुरानै हेर्न गएँ म। अनि म बिरामी अवस्थामा रहेछु कि त्यतिखेर पिरियड भएको 4 दिन यस्तै के भएको थियो क्या र टिका पनि लगाएको रहेन रहेछु। अनि किन यस्तो उसमा आएछु भने त्यति बेर मिन्स भएको रहेछु क्या र 4 दिन भएको रहेछ भन्ने मैले सम्झी हेर्नुहोस् होइन। अब 4 टिका लगाइनछु मैले होइन। अनि त्यहाँ मैले के बोलेको रहेछु भने पत्रकार दाई, हेलो नेपाल टिभीले राखेको छ है, र मेरो आफ्नै माता सबिता आचार्यको युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ, फागुन महिनाको, त्यहाँभन्दा अगाडिको चैतको वैशाखको सबै हेर्न सक्नुहुन्छ। थोरै अलिकति बोल्छु है म, अनि तपाईँलाई म भन्छु। त्यहाँ मैले के बोलेको रहेछु भने दाई, के हुन्छ त 80 साल जस्तै हुन्छ 81 साल भनेर मैले अब म विदेश जाने तयारीमा थिएँ, मैले चाहिँ भटाभट 81 सालको बारेमा बाणी गर्दै थिएँ होइन। त तपाईँसँग पनि एयरपोर्टमा भेटेर बोलेको कुरा त तपाईँलाई यताउतै होला पनि। त्यतिखेर मैले के भनेको रहेछु भने यो एमाले र काङ्ग्रेस मिल्छन्, अब पछि लामो समय चाहिँ जाँदैन, तर तिनीहरू मिल्छन्, केपी बाको ग्रह यो छ भनेर त त्यो पहिल्यैदेखि बोलेकै हो। उहाँकै बुवालाई गएर मैले झापामा 78 सालमै उहाँ 4 चोटि प्रधानमन्त्री हुनुहुन्छ है, गडगडाएर त्यसपछिको कुरो फेरि हेरौँला भन्ने कुरा मैले गरेको थिएँ केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीको बुवालाई है, खुदै मैले त्यो 78 सालको कुरा भइगयो। त्यसपछि पनि प्रचण्डपछि त हुने केपी शर्मा ओली नै हो प्रधानमन्त्री भन्ने कुरा पनि मैले जोडेकै हो। कोही कोही शेरबहादुर देउवाका ज्योतिषी भन्नेहरूले उहाँ नै हो शेरबहादुर देउवा हुनुहुन्छ भन्ने खालका कुरा आयो र पनि उहाँहरू भाइरलै हुनुभयो। उहाँलाई बडा ज्योतिष भन्छन्, म चिन्दिनँ पनि, म जान्दिनँ पनि, म त्यता जान्न पनि। अब त्यहाँ धेरैजनाले यस्ता कुरा गरेको देख्दा बडो अचम्म पनि लाग्छ। अब यता सुन्नुहोस् है, अनि त्यसपछि मैले त्यहाँ बोलेको 80 साल जति पानी चाहिँ पर्दैन 81 सालमा, मैले बोलेको भिडियो है दाजु। अनि 80 साल जति पानी पर्दैन 81मा, तर बाढी पहिरो जाने, जनधनको क्षति हुने, मान्छेको लास उठाएर नसकिने, गनेर अनगिन्ती हुने। अनि के 80 सालमा अब म कार्तिकमा त दुर्घटना भयो, भूकम्प गयो, मान्छे मरे होइन, सयौँ मान्छे हजारौँ विस्थापित हुनु पर्यो। त्यो तपाईँलाई पश्चिमको कुरा त पनि मैले भविष्यवाणी गरेको थिएँ होइन, गरेको थिएँ भनेर म ठुलो हुन खोजेँ होइन, मेरो भिडियो हेर्न सक्नुहुन्छ, तपाईँलाई थाहा पनि छ। अनि मैले चाहिँ 80 साल जति पानी पर्दैन 81 सालमा, जनधनको क्षति हुन्छ, फलामसँग रिलेटेड दुर्घटना हुन्छन्, पुलहरू फलाम नै हुने होइन र। अनि बस गाडी दुर्घटना त्यो भयो, अनि हेलिकप्टरहरू प्लेन दुर्घटना अब साउन महिनामा दुईवटा भए। कोटियमको कारणले दोष देखिन्छ, यो अहिले लाग्ने समय थिएन भनेकै हो, त्यो त अगाडि नै बोलियो, कोटियम त पछि लगायो नि त। अब त्यो पनि एउटा प्रभाव त्यहाँ पर्यो। अब पानीको कुरा गर्नुहुन्छ भने यसपालि पानी ठुलो परेको होइन दाजु, पत्रकार दाई र सर्वसाधारण सबैलाई म जानकारी दिन्छु। 80 सालमा वैशाखदेखि नै पानी पर्यो नि त होइन, मङ्सिरसम्मै पानी पर्यो दाई है। यो पत्रकार भाइले पनि हेर्नु, सबै अनुमान गर्नु। यसपालि के भयो भने वैशाखमा जेठमा पनि पानी परेन, बिजोग भयो, यहाँ आगो लागि भयो। मैले आगो लागीका कुरा पनि मैले गरिदिएको थिएँ। अब मलाई पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। यहाँ तपाईँसँग आउने पत्रकार भाइ के हो च्यानल मलाई थाहा छैन, एउटा कुरो जोडिहाल्नु पर्यो। अस्ट्रेलियाको आउनु भएको थिएन त हौ तपाईँहरू भनेको, कहाँ अस्ट्रेलियाको उहाँ आकाश नजिकै रहेछ हौ, अचम्म लाग्यो भन्नुभएको थियो भनेर पत्रकार बहिनीले भन्नुभयो। भाइले भने कहाँ त्यस्तो हुन्छ, हुन नसक्ने कुरो, तपाईँ पुग्नु भएको छ र अस्ट्रेलिया भनेर मैले उहाँलाई भनेँ। नभन्दै अस्ट्रेलिया चाहिँ साँच्चै नजिकै देखियो, मैले महसुस गरेँ कि अब किन हो होइन, अरूले पनि त्यही भन्थे त्यहाँका मान्छेहरूले। त्योभन्दा उहाँसँग एकछिन डिभाइड पनि पऱ्यो, त्यो डिभाइड होइन, झगडा होइन, मेरो बोली कडा छ, नरिसाउनु होला। अब अर्को कुरो मैले गर्दै गरेको कुरो अघि तपाईँले भन्नुभयो, तपाईँका बाढीहरू मजाले ध्यान दिएर सुन्ने हो भने केही स्पेसल छन्, केही ज्ञानवर्धक छन्, केही ध्यानवर्धक पनि छन्, केही कुराहरू समसामयिक पनि छन् भने केही भविष्यवाणीहरू पनि छन् भन्नुभएको होइन अघि तपाईँले। हो पनि, केही भविष्यवाणी, केही ज्ञानवर्धक, केही सामाजिक, केही राजनीतिक, केही हरेक कुरा सांस्कृतिक, सबै कुराभित्र पर्ने कुरा अचार जस्तो नि मिठो स्वादिष्ट। त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई म भन्दै थिएँ, मैले त्यो बोलेको रहेछु। पोहोर पानी पऱ्यो, निरन्तर पऱ्यो, 5-7 महिनै पानी पऱ्यो, मर्ने गरी पऱ्यो। यसपालि वैशाख जेठ पानी परेन, असारको कति समयदेखि अथवा त्यस्तै सुरुबाट पानी पऱ्यो। अब त्यसमा साउन पनि अलिअलि पानी परेको हो, धेरै होइन, भदौ पानी परेन, अलिअलि परेको है, धेरै परेन। अब असोज महिनामा आएर एकैचोटि 3 दिन पानी पर्दाखेरि विशाल भएन त। एकैचोटि तपाईँले अब अहिले दसैँ आइरहेछ, कुरा त के गर्नु, म त शाकाहारी मान्छे हुँ, जन्मजात खाएको छैन, मासु चिउरा घिउ दुध दही सबै एकैचोटि बियर के के जाति खानुभयो भने त मरिहाल्नुहुन्छ नि होइन र? तपाईँको पेटमा अड्किन पनि सक्ने भयो, पखला पनि लाग्ने भयो, त्यही स्थिति भयो। 3 दिन पानी पर्दाखेरि यस्तो छेद विच्छेद अवस्था भयो। यो पानी ठुलो परेको होइन हजुर पत्रकारजी दाई। मैले अनि त्यो नुहाउँदै गर्दा त्यो जुन मैले त्यो हेलो नेपाल टिभीमा दिएको त्यो टिप्स मैले हेर्दाखेरि मेरो भविष्यवाणी यसो पो भनेको रहेछु त। अनि पानी त त्यति पर्दैन, क्षति चाहिँ ठुलो हुन्छ। पहिला अनि 80 भन्दा मान्छे धेरै मर्छन् त, धेरै ठुलो क्षति छ भाइ पत्रकार भाइ भनेर मैले चाहिँ त्यो फागुन महिनामा बोलेको भिडियो रहेछ भनौँ न। रवि लामिछाने भर्खर मन्त्री भएपछि एकछिन नबोल्नु है, मलाई बोल्न दिनु। अनि त्यसपछि फेरि तपाईँको चाहिँ बाढी पहिरो जाने, पूर्वमा क्षति हुने, पश्चिममा पनि क्षति हुने, यी कुराहरू नेताहरूलाई सकसपूर्ण अवस्था आउने, म जोड्दैछु, आर्मी र प्रहरीलाई सकस अवस्था हुने, यो कुरा बोलेको रहेछु। अब के यहाँ तपाईँले गएर पुल बनाउनु भएको छैन, तपाईँले गएर लास उठाउनु भएको छैन, आर्मीले नै उठाउनु पर्यो, पुलिसले नै उठाउनु पर्यो। अब ऊ कतिवटा जिल्ला त सङ्कटग्रस्त घोषणा पनि गरियो, भोलि सङ्कटकाल घोषणा पनि हुन सक्ने सम्भावना पनि हुनसक्छ। यही स्थिति आयो भने अब हिजो एउटा ज्योतिषीको हो, नाम चाहिँ नभनौँ होइन दाइ, अब यहाँ ज्योतिषीका नाममा पनि बडो अचम्म लाग्दा पनि कुराहरू छन्। मैले भनेको थिइनँ त अनि भन्यो ज्योतिषीको कुरामा चाहिँ नि दाजु, मलाई ए पत्रकारजी मलाई ऊ यो कपी दिनुहोस् त, ऊ यो कपी दिनु त, यो पन्ना दिनुहोस् त, मलाई यहाँ पन्ना दिनुहोस् त यताबाट। ल है, मैले तपाईँलाई म भन्दैछु, मलाई डट पेन पनि दिनुहुन्छ कि, र म यहाँ तपाईँलाई एउटा देखाउँदैछु, पर्खनुहोस् है। र अब जो म चाहिँ अलौकिक शक्ति भन्ने मान्छे, त्यो तपाईँलाई पनि ऊ यो भाइलाई पनि चारवटा कुरा मेरो भन्यो भने फ्याट्टै मिल्छ, ज्योतिषी होइन ऊ। तपाईँले पनि 10वटा 5वटा तपाईँ पनि व्यवहारिक हुनुहुन्छ, मिलाउनुहुन्छ 100वटा कुरामा। ऊ यो बहिनीले पनि यसो हेर्दा कति कडा हो यी, तर यिनको पेटमा पाप त छैन होला, मान्छे त ठिकै हुन्, कपाल बाँध्नु भन्दिन्, अस्ति नै त कालो लुगा नलाउनु भनेको थियो, आज अर्कै लाएर आइयो, उनलाई पनि त्यस्तो भयो होला। जो लोलो पोतो गर्दै बोल्छ त्यो भित्र केही न केही अर्थ हुन्छ, जो क्लियर बोल्छ रिसाउनु पर्दैन मसँग, मैले अघिदेखि भन्दैछु। र म चाहिँ क्लियर देख्ने बोल्ने मान्छे हुँ। मैले नेपालमा पनि सुरुमै कोही ज्योतिषीले 81 लागेपछि बोलेका होलान्, मैले नलाग्दै बोलेको थिएँ। म नलाग्दै बोलेको बाणी बताउँदैछु तपाईँलाई। ठुला नेताको निधनको कुरो पनि मैले त्यहाँ गरेको रहेछु है। अब कसलाई के हुने हो, कसलाई रोग पो लाग्ने हो कि हृदयघात पो हुने हो कि, अब त्यो सम्झिनु होला। त्यो मैले 80 सालमा बोलेको बाणी गर्दैछु है त म अहिले। अब ज्योतिषी है, म एकछिन मानिलिउँ ज्योतिषी पढेको रहेछु अरे मैले, ज्योतिष विद्या अध्ययन रहेछ, ज्योतिष विद्या सबसे ठुलो विद्या हो। अब तन्त्र विद्याको एकजना तान्त्रिक गुरु आउनुभएको थियो, हिजो एउटा किताब दिनुभएको छ, उहाँसँग एक दिन तपाईँले भिडियो बनाउनु होला, म उहाँलाई पनि बोलाइदिन्छु। उहाँका कुरा पनि हिजो राखियो, उहाँले एउटा सानो किताब पनि दिनुभएको छ, 120 रुपियाँ पर्दो रहेछ, मलाई राखिदिनुहोस् है फेसबुकमा भन्नुभएको छ, उहाँलाई तपाईँले भेट्नु होला। अब त मैले हिजै भेटेको एकजना के मिश्र थरको दाई हुनुहुँदो रहेछ, त्यो कुरो मेरो फ्यान बनेर मलाई आमा आमा भन्दै आउनुभयो। मैले तन्त्र विद्या सम्बन्धीका पनि कुरा जो सोद्धाखेरि बरु पत्रकारले सोधे हुन्थ्यो, मैले भन्दा पनि भन्ने भयो, उहाँले केही अर्थ बचाउनु पनि भयो। अब यहाँ ज्योतिषीको कुरामा चाहिँ पहिला दाजु 12वटा कोठा हुन्छन्, 12वटा राशि थाहा छ नि, यता यो कोट लाउने भाइलाई पनि थाहा छ, 12वटा राशि हुन्छन्। अनि कति घरमा मङ्गल शनि, सातौँ घरमा मङ्गल हुँदा के हुन्छ, आठौँ घरमा मङ्गल हुँदा के हुन्छ, नौौँ घरमा 1देखि 12वटा राशि के के, अथवा 1देखि कतातिरबाट गन्ने, पाँचौँ घरमा 4वटा ग्रह हुँदा के हुन्छ, चारौँ घरमा 4, यो यसरी पो बताउने त कहाँ दुर्घटना हुन्छ, यी उत्तर हो कि यतातिर देखायो, यी यो ग्रहले यसो गरौँ, यहाँ हेर्नुहोस् पत्रकारजी भनेर पो भन्ने हो त, होइन र ज्योतिषीले त होइन र, हो कि होइन भन्नुहोस् त। तपाईँ एउटा ज्योतिषलाई इन्टरभ्यू लिन जानुहोस् त, तपाईँ यो मातालाई लिनुभयो, यो चाहिँ धामी झाँक्रीको कुरा भयो, धामीले चिन्ता बसेर हेर्छ नि, त्यो चाहिँ चिन्ता बसेर हेर्ने, यसो ढ्याङ्ग्रो ठोकेर
फरक हो तपाईँ र ज्योतिषमा फरक हुन्छ?
पख्नु न पख्नु, ज्योतिष पढेर कण्ठस्थ घोकन्ते विद्या भयो, अङ्कगणितीय विद्या भयो, त्यो हिसाब किताबको विज्ञानसँग रिलेटेड जस्तो भने ज्योतिषलाई सबैले सम्मान पनि गरे।
ऊ त पढेर।
अब धामी झाँक्रीको कुरा त दाजु तपाईँ नजन्मिँदै धामी थिएनन् र झाँक्री थिएनन् र, एउटा सुन्नु न सुन्नु न, म भन्दैछु, कुरा गर्दैछु, एकछिन सुन्नु, किन बोल्नुभयो।
अनुमानको भरमा भन्ने हो भने
अब त्यो धामी झाँक्रीको कुरामा जिउ ढाड दुखेर जाँदा फु नानी यो अक्षता खाऊ बाबा, खरानीसँग मोलेर दिँदा निको पनि पो हुन्थ्यो, त रियल हो नि त त्यो कुरा। हामीले अहिले त्यो फेक हो म भन्दिनँ, तर पछिल्लो क्रममा आएर सबिता आचार्यले 20 वर्ष अगाडि भविष्यवाणी गर्दा कोही पनि थिएन, 5 वर्ष अगाडि नै जाउँ न, किन 20 वर्ष जानु, 5 वर्ष अगाडि कोही थिएन। त्यसपछि एउटा केटो, एउटा के छेत्री भन्ने बिचरा ती भाइ के ठगी केसमा परेर अख्तियारको के प्रमुख जस्तो बनेर के छेत्री राजा 80 सालमा फर्किन्छ भनेर दाबी गर्ने, ज्योतिष नै छोडिदिन्छु भन्ने अहिले टिकटकमा
80 सालमा राजा आएन भने म ज्योतिष नै छोडिदिन्छु भनेको
अर्जुन
कुर्लिराखेको पनि देखिन्छ है। सुन्नुहोस् है, बिचरा ती भाइ म चिन्दिनँ, तिनले टन्नै उ गरे, उनको भलो
अर्जुन छेत्री।
अर्जुन छेत्री।
होस्। हो मान्छे हुन्छन् एउटा कला देखाउन सक्छन् कि। अब तिनले गीता पढे, के गरे गरे कसो गरे, अब ती भाइ आए है पछि।
त्यसपछि अरू पनि घुडघुडी घुडघुडी यी भाइ जस्ता एकजना ज्योतिषी देखेँ। त्यो सबिता माता मेरो नामै भनेर छ क्या, सबिता माता जस्तो हो र हामी त ज्योतिष पढेको हो भन्ने यी यसरी पला। दाजु अब अहिले यो मैले तपाईँलाई यो अनलाइन नै सिकाइदिएँ है तपाईँलाई। तपाईँ यो भाइ ज्योतिषी हुनुहुँदो रहेछ, यहाँ राख्नुभयो ज्योतिषीलाई, ल बताउनुहोस् न त कुन ग्रहले कता गर्यो, कुन ग्रहले, तपाईँलाई मैले सिकाइदिन्छु केही प्रश्नहरू, तपाईँले त्यो सोधिदिनु होला। अनि मैले भनेको थिएँ यो पुग्यो मैले भनेर ऊ पण्डित लेख्ने अगाडि ज्योतिष लेख्ने, सरी पण्डित त राईको छोरो पनि पण्डित हुन्छ नि, छेत्रीको छोरो पनि हुन्छ नि, श्रेष्ठ तामाङ गुरुङ पनि छन् नि गुरुहरू, होइन?
अस्ति नेपाली पनि एकजना तपाईँको
होइन, नेपाली विश्वकर्मा परिवारको त कुरो छोडिदिनुहोस् न, मान्छे होइनौँ र हामी। अनि पण्डित भनेको छ अगाडि, के पण्डितको नाममा के ठगी धन्दा हुन्छ यो? अनि सबिता आचार्यले चाहिँ 500, 100 रुपियाँ, 1000 रुपियाँ अथवा 1100 अथवा 1500 नै किन नहोस् होइन, हुन्छ छ चार्ज एउटा, त्यसमा 15-20 जनाको हेरिदिन्छ भने म चाहिँ ठग हुने। मलाई अलिकति यो कुरा जोड्न मन लाग्यो, साह्रै नराम्रो चित्त दुखेको छ। अघि तपाईँले भन्नुभयो फिडब्याक दिनु होला, मैले के गरेर आएको छु, के सहकारी मैले लुटेको छु कि, मैले कुनै ब्याङ्क पो लुटेँ कि, म कसैको पद प्रतिष्ठामा म उसमा पो छु कि? अब हेर्नु न, म अस्ति विदेश गएँ, म आफ्नो हातेर 6-7 महिना टिकट काट्ने, ऊ अहिले फेरि जाँदैछु, फेरि टिकट काट्ने पैसा केही नपुग्ने भयो, 2-4 महिना गरेर यसो हेरेर, मेरो कामै यही हो त नि, होइन? मैले ढुङ्गा बोकेर भएन, गुन्द्रुक बेचेर भएन, अन्तिम अवस्था भएछ भने त्यो पनि गरौँला, जे हुन्छ त्यही म सहन सचिन।
अब म रोकेँ एकछिन माताजी।
एकछिन दाजु एकछिन। र त्यस कारणले गर्दाखेरि दाजु यहाँ ज्योतिषीहरूले एउटा चिना हेरे बराबर हाँस्नै पर्दैन, एउटा चिना हेरे बराबर मान्छेले पैसा के गर्छ, 5000 गोटाको चिना हो पनि हेराउनु पनि जरुरी नै छ। 5000ले के गर्छ र? भूत वर्तमान भविष्य जानियो, हिजोको कुरा थाहा छ, तपाईँहरू लाटा हो क्या, हिजोको थाहा पाउनु भएकै छ, किन चाहियो तपाईँलाई? आजको थाहा छँदैछ, भोलिको थाहा पाउनुलाई राम्रो कर्म गर्नुहोस् न, किन माता र ज्योतिषीको पछि लाग्नुहुन्छ? काम कुरो एकातिर, कुम्लो बोकेर ठुमीतिर हो, अब यहाँ आउनु पर्दैन, काम छैन। अब मैले त पटक पटक भनेको छु, अहिले एकजना पत्रकारले फोन गर्नु, बोर्डै छ तपाईँको, मलाई बोर्ड किन चाहियो? मेरो सबिता आचार्य बोर्ड यही हो बोर्ड मेरो, मैले भने यही हो। के ज्योतिषी प्रचार गर्न म कमाइ खाने भाँडो 5000 10,000 कमाउनु बस्या हो र? यहाँ आएर मलाई ऊ अस्ति एकजना दाइले $100 दिनुभयो अस्ट्रेलियाबाट, एकजनाले 250 कि 75 कति डलर दिएर जानुभयो अमेरिकाबाट, यहाँ आउँछन् 20,000 डलर। मलाई माया गरेको हो नि, होइन र? तपाईँले गरेको ज्ञान, तपाईँले दिएको विद्याले मेरो छोरो जन्मियो, मेरो काम बन्यो, होइन र? अब के त्यसो भए त यहाँ हेराउन आएकालाई मिलो भनेर भिडियो बनाउनु, अनि स्ट्यान्डबाजी गरौँ त म, पत्रकार दाजु एकछिन स्ट्यान्डबाजी गरौँ त म, र एकछिन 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 बोल्न दिनु न मलाई, फेरि मलाई बोल्न दिने कि तपाईँ बोल्ने, एकछिन पख्नु।
ल एकछिन मैले रोकेँ अब।
अब यहाँनिर दाजु हेर्नुहोस् है, यहाँ ज्योतिषीलाई सोद्धाखेरि चाहिँ यो पलाघडी 12वटा ग्रह हुन्छन्, सोध्नुहोस् है, कतैभरि यो ज्योतिषीको कमाइ खाने भाँडो बिचरा बन्द पो हुने हो कि? तपाईँ आजसम्म हेर्नु, त्यो ऋषि धमलाले इन्टरभ्यू लिए ज्योतिषीलाई, के हुन्छ ज्योतिषी, तपाईँ त चर्चित ज्योतिषी हुनुहुन्छ भनेर क्वेसन सोधे, अनि के युट्युबे भनेर किन हेप्नु हौ टेलिभिजनमा काम गर्नेले? राम्रैसँग सोधिए हुँदैन? यता हेरौँ न हौ पत्रकारजी, I contact गरौँ। अनि त्यहाँबाट त्यो ज्योतिषी बताउनुहोस् गुरु, गुरुले पहेँलो फेटा लाएका छन्, गुरु त्यसै भइगए, निधार खरानी पोतेको छ त्यसै गुरु भइहाल्यो। पहिरो जान्छ, सबिता माताले उहिले माघ फागुनमै बोलेको छ, पहिरो त जाने भइगयो, किन सबिता माताको कपी गर्नु पर्यो भने उहिलेका कुरा पुगेका छन्, यो केटी त पहिल्यैदेखि चर्चित छ।
ल ठ्याक्कै तपाईँ विषयवस्तुमा आउनुभयो।
त्यस कारणले दाजु हजुर ल, हजुर ल भन्नु, हजुर
अब मैले रोकेँ तपाईँलाई, विषयवस्तुमा ठ्याक्कै आउनुभयो। यो बिचमा केही कुराहरू हाम्रा अलि प्रश्न, पहिलाको प्रश्नभन्दा बाहिर पनि गए।
हजुर हजुर
जस्तो तपाईँको विगतको भविष्यवाणीको विषयमा मैले अगाडि नै चर्चा गरिसकेँ, तपाईँले पनि त्यो बेली विस्तार तपाईँ आइसक्यो।
सबै युट्युबमै छ, जानकारी ती छ, हामीले कपी के गर्ने पर्दैन, हजुर ती छ।
दर्शकवृन्दहरूले हेर्न चाहनुभयो भने यथार्थ न्युज लगायतको सेक टिभी, सोनी ओटिभीमा अझै पनि त्यो मतलब सुरक्षित नै छ।
माता सबिता आचार्यकैमा छ नि।
माता सबिता आचार्य युट्युब च्यानलमा पनि छ। अब तपाईँ ठ्याक्कै भनिदिनुहोस् कि अब।